चाखलाग्दो कुरा चाहिँ के हो भनेदेखि चाहिँ हामी मण्डलीमा दिन्छौँ, हो कि होइन? अघि पनि हामीले भेटी उठायौँ होइन, कतिजनाले दशांश दिनुभयो होइन, त्यो किन दिएको होइन, कसरी दिइरहेका छौँ, कुन तरिकाले दिइरहेका छौँ, यो भनेको धेरै ठुलो टपिक हो होइन। अहिले फेसबुकमा पनि धेरैले भन्छ होइन, किन दिनु परेन मण्डलीलाई होइन, त्यो कुराहरू विभिन्न किसिमको कुराहरू चाहिँ मण्डलीमा चाहिँ एउटा मानिसहरूमा चाहिँ एउटा विचारहरू होइन, एउटा प्रश्नहरू आउन सक्छ होला, जुन आज तपाईँलाई चाहिँ म यो परमेश्वरको वचनद्वारा म तपाईँलाई भन्ने छु। अनि शीर्षकमा रहेर भन्छु म, शीर्षक रहेको छ उदार चित्तको हृदय है। यस विषयमा चाहिँ म तपाईँहरूलाई भन्ने छु। इङ्ग्लिसमा चाहिँ जेनरोसिटी भनेर भन्छ है। अनि दिने कुरामा चाहिँ आज्ञा गरेर विश्वासयोग्य हुनुपर्छ, जुन चाहिँ हामीहरूको दायित्व, हाम्रो भूमिका, जुन परमेश्वरले तपाईँलाई मलाई भन्दै हुनुहुन्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा है। अनि हामीलाई कतिपय समयमा हामीले कसरी दिइरहेका छौँ, कसरी बुझिरहेका छौँ होइन, यो जान्नु धेरै महत्त्वपूर्ण कुरा हो होइन। हरेक कुराको उद्देश्य हुन्छ होइन। तपाईँले काम गर्दाखेरि एउटा उद्देश्य हुन्छ, तपाईँ मण्डली आउँदाखेरिको उद्देश्य हुन्छ, तपाईँले परमेश्वरलाई आराधना गरिरहेको बेला त्यसको पनि उद्देश्य हुन्छ होइन, वचन बाँडिरहेको बेला त्यसको पनि उद्देश्य हुन्छ होइन। हरेक कुराको उद्देश्य हुन्छ, जसले गर्दाखेरि आजको यो समयमा तपाईँहरूलाई परमेश्वरको वचनबाट चाहिँ होइन हामीले कसरी दिन्छौँ, कुन तरिकाले दिइरहेका छौँ होइन, त्यो चाहिँ जान्नु महत्त्वपूर्ण कुरा हुन्छ। अनि फेरि दिने कुराहरूमा पनि हामीलाई धेरै गलत विचारहरू छ, जुन कुरा मैले तपाईँलाई भन्ने छु। अनि हामीलाई कसरी गलत विचार, गलत धारणाहरू छ भनेदेखि चाहिँ, अनि कसरी तपाईँहरूले सुन्नुभएको होला होइन, यदि तपाईँमा विश्वास छ, यदि तपाईँले मण्डलीलाई दिनुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई धनी र स्वस्थ बनाउनुहुन्छ है। सुन्दाखेरि त आनन्द लाग्छ, हो कि? यदि तपाईँमा विश्वास छ, तपाईँ मण्डलीलाई दिनुहुन्छ होइन, अनि परमेश्वरले तपाईँलाई धनी र स्वस्थ बनाउनुहुन्छ। यो भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ प्रोस्पेरिटी गस्पल भन्छ, नेपालीमा चाहिँ समृद्धको सुसमाचार भनेर भन्छ है, जुन चाहिँ स्वस्थको र धनीको मात्र कुरा गर्छ, अरू कुरा गर्दैन। जुन चाहिँ यो चाहिँ हामी सबैजनाले बुझ्नुपर्ने कुरा हो होइन। दिएका गलतहरू जुन चाहिँ हामीले बुझ्नुपर्दछ। अनि अर्को गलत के भनेदेखि चाहिँ हामीले मण्डलीमा दियो भनेदेखि चाहिँ हामीले चाहिँ मुक्ति कमाउन सक्छौँ होइन, यो पनि विचार कति मण्डलीहरूमा छ होइन। यदि तपाईँले मण्डलीलाई दिनु भएन भनेदेखि, यदि तपाईँले मण्डलीमा भेटी चढाउनु भएन भनेदेखि, तपाईँले दशांश हाल्नु भएन भनेदेखि तपाईँको मुक्ति गुम्नेछ है। यो विचार, यो भनेको गलत धारणा हो, गलत विचार हो। अनि अर्को कुरा भनेको चाहिँ कतिपय मानिसहरूले चाहिँ प्रशंसा पाउनको लागि, आदर पाउनको लागि, सम्मान पाउनको लागि भेटी दशांश दिन्छ। यो पनि एउटा गलत विचार, गलत धारणा हो होइन। तपाईँहरूलाई के लाग्न सक्छ, यो चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्छ त्यो चाहिँ जान्नु महत्त्वपूर्ण कुरा हो होइन। कतिपय हामी के पनि लाग्न सक्छ, यदि मैले दशांश दिएँ भने चाहिँ होइन मण्डली धनी हुन्छ भन्ने कुराहरू आउन सक्छ होइन। हाम्रो दिने कर्तव्य हो, हामी त्यो कुरामा आज्ञाकारी हुनुपर्छ, त्यो छुट्टै कुरा हो। तर तपाईँ प्रशंसा पाउनको लागि तपाईँले त्यो दशांश भेटी दिइरहनु भएको छ भनेदेखि त्यो भनेको गलत विचार हो, गलत धारणा हो। अनि अर्को कुरा भनेको चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि चाहिँ मानिसहरूले चाहिँ नदिँदा चाहिँ ए मैले दशांश भेटी दिएको छैन, मलाई दोष लाग्ने हो कि, मलाई पाप लाग्ने हो कि भन्ने त्यो दिमागमा, मस्तिष्कमा आउन सक्छ। म एक्कासी बिरामी भएँ, ए मैले हिजो अस्ति शनिबार दशांश दिएन, म बिरामी भएँ, यो पनि गलत विचार हो, गलत धारणा हो होइन। र आजको यो समयमा तपाईँहरूको बिचमा जुन अघि मैले भने होइन, हामीले दशांश कसरी दिन्छौँ, के हामीले पैसाहरू दिँदा दशांश सोही चाहिँ विभिन्न किसिमको तरिको यो समूहहरू हुन्छ होइन, कसरी दिइरहेका छौँ, कुन तरिकाले दिइरहेका छौँ, त्यो महत्त्वपूर्ण कुरा हो होइन। हामीले कमाएकोबाट परमेश्वरलाई दिँदा परमेश्वरलाई आदर हुन्छ कि हुँदैन, परमेश्वरलाई प्रशंसा हुन्छ कि हुँदैन, यो जान्न महत्त्वपूर्ण छ। आज यसै विषयमा अनि हामीले पैसालाई हेर्ने दृष्टिकोण कस्तो छ त होइन। कतिपय समयमा हामीलाई गलत विचार हुन्छ होइन। पैसा भनेको चाहिँ एउटा दुष्ट होइन। कति मान्छेले के भन्छ भने पैसा यो दुष्ट हो भनेर भन्छ। पैसा दुष्ट होइन। तपाईँ जतिसुकै धनी बन्नुहोस् केही फरक पर्दैन, तर जब तपाईँले पैसालाई प्रेम गर्नुहुन्छ तब पैसा दुष्ट हुन जान्छ। पावलले प्रश्न गरी भन्नुहुन्छ है, जब तपाईँले पैसालाई प्रेम गर्नुहुन्छ त्यसपछि चाहिँ पैसा चाहिँ दुष्ट हुने हो, पैसा दुष्ट होइन, प्रेम गरिसकेपछि चाहिँ हुने हो। परमेश्वरभन्दा जेसुकै माथि किन नहोस्, त्यो भनेको एउटा मूर्ति पूजा हो, त्यो हुन जाँदछ। त्यो पनि हामीले अरू कुरा भनेको चाहिँ के हो भनेदेखि चाहिँ अनि हामी कतिजना होइन हिन्दू ब्याकग्राउन्डबाट आएको, हिन्दू पृष्ठभूमिबाट आएका छौँ होइन। कतिपय समय हामी त्यही अब हामीले अब कतिपय मानिसहरूले मन्दिरमा दान दिन्छ, दक्षिणाहरू दिन्छ होइन, दिन्छ दिँदैन, अब मन्दिरमा गइसकेपछि दिन्छ, केही न केही चढाउँछ। अब यो चर्चमा पनि त्यही त हो नि, होइन, यो चर्चमा पनि त्यो दिने गर्ने रहेछ, त्यही रहेछ भन्ने कुराहरू आउन सक्छ, किनकि त्यो पृष्ठभूमिबाट, त्यो ब्याकग्राउन्डबाट हामी आएका छौँ होइन। त्यो कुराहरू हामीलाई त्यो मनमा आउन सक्छ होला, तर त्यो होइन। परमेश्वरको वचनले कसरी भन्छ त्यो चाहिँ बुझ्न जरुरी छ। अनि आज यस विषयमा म तपाईँलाई भन्नेछु। अनि यहाँनिर अघि हामीले पढ्यौँ, जुन रेखा बहिनीले पढ्नुभयो होइन। अनि यहाँनिर उदार चित्त भन्ने विषय चाहिँ जान्नु महत्त्वपूर्ण कुरा छ होइन। अनि येशू प्रभुले नै कतिपय मानिसले चाहिँ एउटा विवाद गर्छ कि येशू प्रभुले कहिले पनि दशांश पैसा दिनुपर्छ भन्ने कुरा गर्नु भएन भन्ने कुरा गर्छ। तर तपाईँले येशू प्रभुले दृष्टान्त अथवा कथा भनेको कुरामा तपाईँ हेर्नुहोस्, सबैभन्दा बढी उहाँले पैसाकै बारेमा कुरा गर्नुभएको छ, पैसाबाटै उदाहरण दिनुभएको छ होइन। किनकि पैसामा मान्छेहरू धेरै फस्छन् होइन, पैसाले गर्दाखेरि मान्छेहरू धेरै एउटा गलत तरिकामा हिँडिरहेको हुन्छ होइन, परमेश्वरलाई भन्दा बढी प्राथमिकता दिन्छ होइन। त्यो कुराहरू चाहिँ हामीले जान्नु जरुरी छ। अनि यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ केही कुराहरू ब्याकग्राउन्डहरू म तपाईँलाई भन्नेछु। यहाँनिर किन पावलले यो कुरा भन्दछ, पावलले किन यहाँनिर उदारचित्त दिनु भनेर भन्दछ होइन। हामीले लोभ गरेर दिँदा नहुने होइन, हामीले दशांश दिन्छौँ, हामीले के अरे 9% मात्र होइन, 9% मात्र दिँदा नहुँदैन होइन, हामीले 5% मात्र दिँदा नहुने र तपाईँहरूलाई मनमा आउँछ कि आउँदैन? पैसा अब 1 करोड भयो भनेदेखि त कति हुन्छ दशांश? 10 लाख हुन्छ होइन। दिन मन लाग्छ त? गाह्रो पर्छ, हो कि? त्यो भनेको चाहिँ दशांश भनेको चाहिँ पुरानो नियम अनुसार होइन, त्यो चाहिँ एउटा न्यूनतम भनेर भन्छ दशांश भनेको। त्योभन्दा हामीले दिनु चाहिँ हुँदैन होइन, दिनु त्योभन्दा बढी जति दिए नै हुन्छ, नयाँ नियम अनुसार तपाईँले जति दिए नै हुन्छ, त्यो एउटा नियम हो है। पुरानो नियम अनुसार चाहिँ दशांश भनेको चाहिँ न्यूनतमलाई चाहिँ दशांश भन्छ, न्यूनतम भनेको सबैभन्दा कम भनेको चाहिँ दशांशलाई भन्छ है। त्यो कुरा चाहिँ मैले त्यो एउटा तपाईँलाई एउटा ज्ञानको लागि तपाईँहरूलाई मैले भनेँ। अनि यो खण्डमा हामी हेर्दछौँ भनेदेखि पावलले किन यहाँनिर उदार चित्त साथ दिनु भनेर भन्दछ होइन। हामीले लालच गरेर दिँदा नहुने र, लालच गरेर दिँदा त अलिअलि आफूलाई पनि नाफा हुन्छ हो कि नाफा भएपछि त खुसी हुन्छ नि त, त्यो कुराहरू हुन्छ। अनि यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ पावलले यहाँनिर कोरिन्थीको मण्डलीलाई भन्नुहुन्छ, तिमीहरूले दिँदाखेरि चाहिँ उदार चित्त साथ दिनु, करकापले होइन, होइन, हृदयदेखि दिनु भनेर भन्दछ। किनकि परमप्रभुले के चाहनुहुन्छ? परमप्रभुले पैसा चाहने होइन, परमप्रभुले हृदय चाहने हो। कतिपय समय मैले यति धेरै पैसा दिएँ, त्यो फरिसी र कर उठाउने व्यक्ति तपाईँले दृष्टान्त सुन्नुभएको होला होइन। फरिसीले के भन्छ? म दिनदिनै दशांश दिन्छु होइन, अनि म उपवास पनि बस्छु होइन, अनि यो कर उठाउने जस्तो पनि म छैन भनेर भन्छ। एक प्रकारको त्यो एउटा होइन आफैमा आफै आदर गरेको कुराहरू के, एउटा आफैले आफैलाई धर्मी सम्झेको कुरा। तर कर उठाउनेले के गर्छ? आफैलाई नम्र भएर होइन पश्चाताप गरेर परमेश्वरको नजरमा जान्छ, परमेश्वरको अघि जान्छ। त्यो भनेको चाहिँ परमेश्वरले चाहिँ हामीहरूको धन सम्पत्ति चाहने होइन, हाम्रो हृदय चाहने हो। हाम्रो हृदयले चाहिँ कसरी दिने हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कतिपय समय हामीले अब आदर पाउन, सम्मान पाउन, अघि मैले भने होइन, जुन चाहिँ एउटा गलत तरिका हो, दिने कुरा चाहिँ एउटा गलत तरिका हो, जुन चाहिँ अघि मैले भने तपाईँहरूलाई होइन, जुन चाहिँ आदर पाउनको लागि, सम्मान पाउनको लागि चाहिँ हामीले त्यो तरिकाले दिन्छौँ भनेपछि चाहिँ एउटा गलत हो। जसले गर्दाखेरि यहाँनिर पावलले भन्नुहुन्छ उदार चित्त साथ दियो होइन। अनि यसै विषयमा चाहिँ म तपाईँलाई भन्ने छु। अनि यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ पावलले के भन्नुहुन्छ भनेदेखि यहाँनिर चाहिँ कोरिन्थीको मण्डली भनेको चाहिँ सबैभन्दा पावल बसेको ठाउँ होइन, अनि धेरै डिस्कसन भएको यो मण्डली भनेकै कोरिन्थीको मण्डली, विवाद भएको मण्डली, अनि धेरै पत्र लेखिएको भनेकै कोरिन्थीको मण्डली हो, मण्डलीहरूको लागि हो। किनभनेदेखि पावलले तपाईँले यहाँनिर पहिलो कोरिन्थी र दोस्रो कोरिन्थी मात्र पाउनुहुन्छ, तर पावलले खास गरी चारवटा पत्र लेखेको थियो कोरिन्थीको लागि, कोरिन्थीको मण्डलीको लागि होइन। अनि दुईवटा पत्र चाहिँ हराए होइन, अनि त्यो चाहिँ यहाँनिर समावेश छैन।
यहाँनिर चाहिँ विभिन्न किसिमको त्यहाँनिर थियो, त्यहाँनिर चाहिँ व्यभिचारको कुराहरू होइन, अन्य भाषाको विवाहको कुराहरू होइन, वरदानको विवाहको कुराहरू होइन, अनि त्यस मण्डली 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 बिचको एउटा एकताको कुराहरू होइन, विभाजन भएको कुराहरू, विभिन्न किसिमको एउटा विवादमा चाहिँ पावलले पत्र लेख्नु भएको थियो। अनि यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ पावलले यहाँनिर यो भेटी उठाउने होइन, किन पावल पनि एउटा प्रेरित पावल पनि एउटा उद्देश्य थियो यो भेटी उठाउनको लागि। अघि मैले भने तपाईँलाई उद्देश्य भनेर, जुन चाहिँ पावल यात्रा गर्नुभन्दा अगाडि नै पावलले कतिवटा यात्रा गरे तपाईँलाई थाहा छ? पावलले कतिजनाले तिन, पहिलो दोस्रो तेस्रो भन्छ होइन, कतिजनाले चौथो पनि भन्छ होइन। चौथो चाहिँ समावेश गरेको छैन, तर चौथो पनि छ भनेर भन्छ होइन। अनि म चाहिँ भन्छु चौथो पनि छ यहाँनिर होइन, तर लेखिएको चाहिँ छैन यहाँनिर होइन, तर त्यो कुराहरू चाहिँ यहाँ विवरणहरू दिएको छ, हामीले खोज्यो भनेदेखि पाउँछौँ। अनि यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ एउटा अगमवक्ता हुन्छ। अगमवक्ता चाहिँ आगाफस भन्ने नाम होइन, अगमवक्ता आगाबस भन्ने एउटा अगमवक्ता हुन्छ जसले चाहिँ भविष्यवाणी गर्छ होइन। यो रोमी संसार भनेको संसारमा चाहिँ के हुन्छ, अनिकाल पर्नेछ। अब संसार भनेको त्यो चाहिँ यरूशलेम सबै पर्छ होइन, किनकि रोमी भनेको एउटा छुट्टै संसार हो त्यो समयमा होइन। अहिले हामी ठुलो संसार भन्छौँ होइन, यो संसार भनेको र रोमीकोहरूको संसार भनेको छुट्टै हो। अनि यो संसार भनेको चाहिँ त्यो समयमा चाहिँ यरूशलेम पनि पर्दथ्यो। अनि जसले गर्दाखेरि यहाँनिर चाहिँ यरूशलेममा चाहिँ अनिकाल भएको छ, हुनेछ भनेर चाहिँ यहाँनिर चाहिँ अगमवक्ताले भन्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ पावलले यात्रा गर्नुभन्दा अगाडि नै पावलले चाहिँ के गर्नुहुन्छ, पावल र अरू चेलाहरू जुन चाहिँ येशू प्रभुको चेलाहरूले चाहिँ अब हामीले के गर्नुपर्छ, यरूशलेममा भएको यहुदी क्रिस्चियनहरूको लागि चाहिँ के गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ, मद्दत गर्नुपर्छ, अनिकाल परेको थियो त्यो समयमा। अनि तेस्रो यात्रासम्म पावलले के गर्छ, कलेक्सन गर्ने, एउटा उठाउने काम, भेटी उठाउने काम, चन्दा उठाउने काम भन्छ होइन, त्यो उठाउने काम गर्छ। कसको लागि गरेको? यरूशलेममा भएको मण्डलीमा भएको विश्वासीहरूको लागि गर्नु थियो। अनि त्यो एउटा घटनाक्रम चाहिँ हामी देख्न सक्दछौँ, जसले गर्दाखेरि पावलले चाहिँ एउटा उदाहरण दिएर चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ माकेडोनियाको उदाहरण दिनुहुन्छ कोरिन्थीको मण्डलीको लागि। तिमीहरूले माकेडोनियाको मण्डलीलाई हेर, उनीहरूलाई खाँचो दियो, उनीहरू हृदयदेखि दियो भन्ने कुराहरू यहाँनिर देख्न सक्दछौँ। अनि यहाँनिर अर्को कुरा गलतिया, अनि यहाँनिर अरू अरू मण्डलीहरूले पनि सहयोग गरे भन्ने विषयमा यहाँनिर देख्न सक्छौँ। अनि जसले गर्दाखेरि कोरिन्थीको मण्डली भनेको चाहिँ धेरै धनी भएको मण्डली हो होइन, जहाँ चाहिँ राजधानी पर्दछ होइन, अरू अरू राष्ट्रको चाहिँ राजधानी पर्दछ। अनि यो कुराहरू चाहिँ अनि यहाँनिर पावलले भन्दछ होइन, तिमीहरूले दिँदाखेरि चाहिँ उदार चित्त साथ दियो, परकामले होइन, अरूले यति दियो त्यति दियो भनेर होइन, तिमीहरूको हृदयमा पवित्र आत्माले के भन्छ होइन, त्यो अनुसार तिमीहरूले दिनुपर्दछ। अनि चाहिँ त्यो कुरा चाहिँ परमेश्वरले चाहिँ मन पराउनुहुन्छ। अनि त्यो कुरामा चाहिँ परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ पावलले भन्दछ। अनि यहाँनिर हामी एक अध्यायमा, के अरे 6 अध्यायमा हामी यहाँनिर हेर्दछौँ भनेदेखि तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। 6 अध्यायमा पावलले चाहिँ यहाँनिर चाहिँ पुरानो नियमको कुरा गरेको थियो। किनभनेदेखि प्रेरित पावललाई सबै कुरा थाहा छ, पुरानो नियमको के हो, कहाँ कस्तो कुरा लेखिएको, सबै कुरा थाहा छ। जसले गर्दाखेरि यहाँनिर प्रेरित पावलले चाहिँ यहाँनिर चाहिँ पुरानो नियमको शब्दहरू प्रयोग गरेको छ। जहाँ तपाईँले यहाँनिर हेर्नुहुन्छ भनेदेखि एउटा शब्द जुन चाहिँ बुद्धिको शब्द भनेर भन्छ, विस्डमको वर्डहरू प्रयोग गरेको जुन चाहिँ तपाईँले हितोपदेश 22:8 तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। अयुब 4:8 त्यहाँ जहाँनिर चाहिँ तपाईँले थोरै छर्नेले थोरै कटनी गर्छ, प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ, जुन चाहिँ एउटा पुरानो नियमको शब्दहरू हो होइन, सोलोमन राजाले लेख्नु भएको होइन। अनि त्यसपछि अयुबको पुस्तकमा भएको त्यो शब्दहरू चाहिँ पावलले नै प्रयोग गर्नुभएको छ। किन प्रयोग गर्नुभयो होइन? अनि यहाँनिर हामी हेर्दछौँ भने कोरिन्थीको मण्डलीले चाहिँ यहाँनिर चाहिँ उदाहरण दिएर चाहिँ एउटा किसानको उदाहरण दिनुभएको छ होइन। छर्ने काम बिजनेसम्यानले छर्छ? छर्दैन नि त। छर्ने काम कसले गर्छ? किसानले गर्छ होइन। अनि यहाँनिर चाहिँ किसानको उदाहरण दिएको तपाईँहरूले यहाँनिर हेर्नुभयो भनेदेखि यहाँनिर चाहिँ छर्नु भन्ने विषयमा चाहिँ के हो भनेदेखि चाहिँ जब हामी हृदयदेखि परमेश्वरलाई दिन्छौँ त्यो भनेको एउटा छर्नु हो। तपाईँले अहिले धान रोप्नुभयो, हामीले त्यो अब छरेको त होइन, त्यो चाहिँ रोपेको भन्छ होइन। मानव रोप्यौँ, त्यहाँनिर चाहिँ एउटा तपाईँले टाढा टाढा 10-10 फिट तपाईँले रोप्नुभयो भनेदेखि त्यो कसरी फल्छ? तपाईँले त्यसमा धेरै आशा गरेर हुन्छ? 10 मिनट 20 मिनट तपाईँले धान रोप्नु भयो भनेदेखि
तिनीहरूलाई रोपेर पाँचवटा धान रोप्नुहुन्छ।
तपाईँले त्यहाँनिर धान तपाईँले फलाउनुहुन्छ, तर थोरै फलाउनुहुन्छ, होइन? अनि यो भन्नुको मतलब चाहिँ के हो भनेदेखि चाहिँ जब हामी उदार चित्त साथ हामी दिन्छौँ प्रशस्तसँग गरेर तपाईँसँग भएको कुराहरू, होइन, तपाईँले मसँग छैन भने तपाईँसँग जे छ त्यही दिने हो, होइन? त्यो अनुसार दिनुभयो भने आज्ञाकारी र विश्वासयोग्य हुनु ठुलो कुरा हो, होइन? तपाईँसँग भए नि नभए नि केही फरक पर्दैन, तर तपाईँ कतिको विश्वासयोग्य हुनुहुन्छ, तपाईँ परमेश्वरप्रति कतिको आज्ञाकारी हुनुहुन्छ, तपाईँ परमेश्वरप्रति कतिको वफादारी हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, होइन? त्यो तरिकाले चाहिँ हामीले सोच्नुपर्दछ, हामीले विचार गर्नुपर्दछ। परमेश्वरको वचनले यो भन्दछ। अनि यहाँनिर अझै हामी यहाँनिर हेर्दछौँ भनेदेखि चाहिँ यहाँनिर प्रेरित पावलले चाहिँ असल हृदय, स्वेच्छा, होइन, त्यो तरिकाले चाहिँ एउटा किसानको उदाहरण यहाँनिर दिनुभएको छ। तपाईँले यहाँनिर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। अनि अझै यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ अचम्म रीतिले यहाँनिर तपाईँले 7 अध्यायमा फेरि 7 पदमा यहाँनिर चाहिँ सङ्कल्प गरेर मनमा, तपाईँले बाइबलमा धेरैचोटि मनमा, हृदयमा, होइन, किन दोहोरिएको हो? किनकि हृदयबाट र मन दिएको चाहिँ मनबाट दिएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। कतिपय समयमा हामीले के गर्छौँ भनेदेखि चाहिँ अघि मैले सुरुमा भने दिनुको गलत कारणहरू, होइन, अघि मैले तपाईँलाई के के भने भनेदेखि चाहिँ आदर पाउनको लागि कतिपय समय मण्डलीहरूमा प्र्याक्टिस छ यो कुराहरू, अभ्यास छ, होइन, सम्मान पाउनको लागि, होइन, अनि अर्को कुरा भनेको तपाईँले मुक्ति पाउनको लागि, होइन, जुन एउटा गलत विचार हो। अनि अर्को कुरा भनेको तपाईँले मण्डलीले दियो भनेदेखि, होइन, तपाईँ धनी हुनुहुनेछ, स्वस्थ हुनुहुनेछ, होइन, यो विचार, यो एउटा समृद्धिको सुसमाचारहरू सबै गलत धारणा विचारहरू हो, होइन। अनि यो कुराबाट चाहिँ हामी कसरी बच्न सक्छौँ, कसरी हामी परमेश्वरको वचनबाट चाहिँ कसरी हामी सही मार्गमा एउटा सही तरिकाले हिँड्न सक्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। जसले गर्दाखेरि अनि यहाँनिर 7 पदले भन्दछ, यहाँनिर चाहिँ हामीले मनबाट सङ्कल्प गरे बमोजिम हामीले दिनुपर्दछ, करकापले होइन, होइन। कतिपय समयमा ए देऊ न त्यो करकापले हुन्छ नि, कतिपय लाग्न सक्छ होला, तपाईँलाई कतिले भने पनि हुनसक्छ होला, तर तपाईँले त्यो तपाईँले हृदयदेखि तपाईँले दिनुपर्ने हुन्छ। जब तपाईँले हृदयदेखि दिनुहुन्छ पक्कै नै परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ, होइन। अनि यहाँ अर्को कुरा यहाँनिर हामी हेर्दछौँ भनेदेखि यहाँनिर अझै हामी तल यहाँनिर हेर्दै गयो भनेदेखि तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। 8देखि हामी 11मा जुन चाहिँ मैले तपाईँहरूलाई पहिलो बुँदामा तपाईँलाई भन्न चाहेँ, परमेश्वरलाई चाहिँ उदारपूर्वक र सन्तुष्टिसहित दिनु, होइन, सन्तुष्टि हुन, होइन, अनि उदार चित्त हुनलाई धेरै कठिनाइ पर्छ, होइन, मान्छे सन्तुष्टि हुन धेरै गाह्रो पर्छ, होइन। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ भनेर भने सुन्छ, परमेश्वरको वचनले भन्छ, तर हामीलाई अभ्यास गर्न चाहिँ गाह्रो पर्छ, होइन। अनि जुन कुरा परमेश्वरको वचनले भनेको छ त्यो अभ्यास हुनु जरुरी छ, होइन। अनि जुन मैले आज तपाईँलाई पहिलो नम्बरमा भने, परमेश्वरलाई चाहिँ उदारपूर्वक र सन्तुष्टिसहित चाहिँ दिनुपर्दछ। परमेश्वरको चरणमा, परमेश्वरको वेदीमा ल्याउनु पर्दछ। हामीले दिँदाखेरि करकापले होइन, ए मैले दिएँ गलत पो गरेँ क्या हो, होइन, अनि ए मैले दियो, होइन, ए मैले दिइनँ मैले पाप पो गरेँ कि क्या हो, होइन। तपाईँले दिए नि नदिए नि पाप चाहिँ हुँदैन, तपाईँले दिए नि नदिए नि तपाईँले यसोमा विश्वास गर्नुभयो भने चाहिँ उद्धार पाउनुहुन्छ, होइन। तर तपाईँले गलत विचार छ भनेदेखि चाहिँ सुधार्नु चाहिँ पर्छ है। अनि त्यसै गरी यहाँनिर हामी अर्को बुँदामा हामी हेर्दछौँ भनेदेखि चाहिँ तपाईँले यहाँनिर परमेश्वरलाई चाहिँ, परमेश्वर चाहिँ उदारताको चाहिँ अनन्त स्रोत हुनुहुन्छ, होइन। जुन चाहिँ परमेश्वरलाई चाहिँ उदारपूर्वक र आनन्दित सहित दिने व्यक्तिलाई चाहिँ उहाँले चाहिँ अनुग्रह दिनुहुन्छ। तपाईँले 8देखि तपाईँले 11मा तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, होइन। अनि यो कसरी त, होइन, यहाँनिर पावलले प्रश्न गरी भन्नुहुन्छ, होइन। अघि यहाँनिर अघि मैले तपाईँलाई भने परमेश्वरले हामीलाई दिनुभयो, अनि यदि हामीलाई केही अप्ठ्यारो दुःख कष्ट नहुने कोही पनि छैन, होइन, सबैलाई दुःख कष्ट हुन्छ, त्यो कुरामा हामी सहभागी हुन्छौँ, होइन। त्यो दुःख कष्ट भने हाम्रो जीवनको एउटा बाटो हो, होइन, त्यसलाई हामी सँगसँगै लाने हो, होइन। मैले गएको हप्ताहरूको अगाडि पनि मैले तपाईँलाई भनेको थिएँ, होइन, दुःख कष्ट समस्या हैन, गाह्रो अप्ठ्यारो भनेको यो हाम्रो जीवनबाट हामीले जतिसुकै प्रार्थना गरे पनि हटाउन सकिँदैन हैन। यो भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ यो हाम्रो जीवनको एउटा सँगै लाने एउटा शैली हो कि तरिका हो। परमेश्वरको अनुग्रहले चाहिँ हामी यो कुरामा चाहिँ बलियो हुँदै जान सक्दछौँ हैन। ए म प्रार्थना गरेर यो दुःख कष्टलाई स्वाट्टै हटाइदिन्छु भने तपाईँले हटाउन सक्नुहुँदैन। तपाईँलाई गरिब होस् धनी होस् सबैलाई दुःख कष्ट हुन्छ हैन। कसैलाई पढाइमा दुःख कष्ट हुन्छ। आज भर्खर बिहान जवानहरूसँग कुरा गर्दै थिएँ हैन, बुझमुलक बाइबल अध्ययनमा जवानहरूको लागि चाहिँ अब पढाइमा दुःख हुन्छ हैन, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ हैन। अब पढ्दै पढेन भने छुट्टै कुरा हो हैन, पढिसकेपछि गाह्रो हुन्छ हैन। अनि आमा बुवाहरूलाई हैन, बुवाहरूलाई अब खेतीमा काम गर्दाखेरि गाह्रो अप्ठ्यारो हुन्छ हैन। गाह्रो नहुनेको व्यवसाय गर्दाखेरि कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ हैन। अनि कतिलाई रोग लाग्छ, अहिले 40 वर्ष उमेर कट्ने बित्तिकै कतिलाई कोलेस्ट्रोल हुन्छ, सुगर हुन्छ, प्रेसर हुन्छ हैन, धेरै रोगहरू हुन्छ। त्यो भनेको एउटा दुःख कष्ट हो हैन। किनभने हामी यो पतन भएको संसारमा छौँ, त्यो भनेको हामी सँगसँगै लाने हो। हामी त्यो कुरामा निराश हुनु पर्दैन, किनकि परमेश्वरको अनुग्रहले तपाईँ र मलाई चाहिँ त्यो कुरामा चाहिँ उहाँले शक्ति दिनुहुनेछ हैन। त्यो कुराबाट चाहिँ अझै अघि बढ्नको लागि चाहिँ परमेश्वरले चाहिँ हामीलाई सहायता गर्नुहुनेछ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। अनि यहाँनिर हामी अझै हेर्दछौँ भनेदेखि यहाँ 2 नम्बरमा मैले तपाईँलाई भन्न चाहेँ हैन। तपाईँले 8 पदमा तपाईँले हेर्नुहुन्छ भनेदेखि यहाँनिर चाहिँ परमेश्वरले चाहिँ खुसी साथ दिनलाई चाहिँ हैन, खुसी साथ दिनेलाई चाहिँ मन पराउनुहुन्छ हैन। अनि कतिपय समय चाहिँ हामी दुःख भएर दिइरहेका हुन्छौँ, गाह्रो अप्ठ्यारो मानिरहेको दिइरहेका हुन्छौँ मण्डलीमा हैन। अनि अरू कुरा भनेको चाहिँ परमेश्वरले दिनुभयो हैन। परमेश्वरले तपाईँलाई कतिजनालाई खेतीमा परमेश्वरले दिनुभयो, कतिजनालाई विभिन्न माध्यमबाट परमेश्वरले दिनुभयो। यो सबै जे जति हो सबै परमेश्वरको अधीनमा चल्ने हो। हामीले भनेअनुसार केही पनि हुँदैन यहाँनिर, किनकि परमेश्वरले सबै कुरा प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ हैन। कतिपय समयमा यो मैले गरेन भनेदेखि त चल्दै चल्दैन भन्ने कुरा तपाईँको मनमा आउन सक्छ होला, तर त्यो हुने होइन। परमेश्वरले सबै परमेश्वरको अधीनमा हुने हो यो कुरा। तपाईँले खेतीपाती गर्नुहोस् त्यो परमेश्वरको अधीनमा हुने हो हैन। तपाईँले जेसुकै गर्नुहोस् सबै परमेश्वरको अधीनमा हुने हो। परमेश्वरले सबै कुरा नेतृत्व गर्नुहुन्छ हैन। त्यसमा त हामी सहभागी। त्यो परमेश्वरले तपाईँलाई एउटा जिम्मा दिनुभएको हो। त्यो चाहिँ एउटा काम गर्नको लागि तपाईँलाई एउटा जिम्मा दिनुभएको। यसलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ भण्डारे भनेर भन्छ है। भण्डारे भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ स्टेवर्ड भनेर भन्छ। एउटा भण्डारेपन भनेको चाहिँ कुनै कुरा चाहिँ परमेश्वरले तपाईँलाई चाहिँ दिनुभएको छ, जिम्मा दिनुभएको छ। जस्तै कस्तो भनेदेखि चाहिँ खेतीपाती गर्नेहरूलाई के दिनुभएको छ, एउटा पेसा दिनुभएको छ, एउटा एग्रिकल्चर जुन चाहिँ एउटा कृषि दिनुभएको छ, जुन चाहिँ खेतमा काम गर्नको लागि एउटा परमेश्वरले के दिनुभएको छ, विभिन्न माध्यमहरू उहाँले जुटाएर चाहिँ एउटा काम दिनुभएको छ। त्यो कुरामा तपाईँहरू चाहिँ इमान्दारी होइन, त्यो कुरामा चाहिँ विश्वासयोग्य भएर वफादार भएर काम गर्नुभयो भने त्यो अवश्य अवश्य परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। अनि तपाईँको व्यवसाय भयो, त्यो व्यवसायमा पनि परमेश्वरले के दिनुभयो, एउटा भण्डारेको रूपमा तपाईँलाई दिनुभएको छ होइन। भण्डारे भनेको चाहिँ अहिले मैले तपाईँलाई भने एउटा जिम्मा दिनुभएको छ। अनि अर्को कुरा भनेको चाहिँ एउटा परिवार पनि आउँछ। परिवारमा तपाईँको नानीहरू छ, बाबुहरू छ, सानो सानो नानीहरू छ होइन। त्यो भनेको तपाईँलाई छोराछोरी दिनुभएको छ, त्यो परमेश्वरको उपहार हो। त्यो भनेको चाहिँ परमेश्वरले तपाईँलाई चाहिँ नासोको स्वरूप चाहिँ तपाईँलाई दिनुभएको हो। त्यो नानीको चाहिँ के गर्नको लागि, हुर्काउनको लागि, बढाउनको लागि होइन, वास्ता फिक्री गर्नको लागि चाहिँ परमेश्वरले तपाईँलाई जिम्मा दिनुभएको हो। त्यो भनेको चाहिँ भण्डारेपन भनेको चाहिँ एउटा जिम्मा दिनु परमेश्वरले। त्यो कुरामा चाहिँ तपाईँ कतिको वफादारी हुनुहुन्छ। अनि त्यसरी नै आजको यो समयमा तपाईँलाई परमेश्वरले दिनुभयो होइन, दिनुभयो तपाईँलाई विभिन्न, अब तपाईँले कमाउनुहुन्छ, दिनुभयो। अब त्यो कमाएको पैसा तपाईँले के गर्नुहुन्छ, सबै परमेश्वरको हो। तपाईँले आफ्नो कुनै पनि भन्न पाउनु हुँदैन, किनकि सबै परमेश्वरले तपाईँलाई दिनुभयो, सबै परमेश्वरको। अयुबले के भन्नुहुन्छ, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो होइन। धन्य भएर अयुबले भन्दछ। अनि मैले तपाईँलाई आजको यो विषयमा जुन चाहिँ एउटा भण्डारेपन, जुन चाहिँ परमेश्वरले जिम्मा दिनुभएको विषयमा होइन, जुन चाहिँ सबै जवानहरूलाई, जस्तै जवानहरूलाई पढाइमा परमेश्वरले त्यो एउटा जिम्मा दिनुभएको छ पढ्नको लागि, त्यो कुरामा जवानहरू के हुनुपर्छ, वफादार हुनुपर्छ, अनि एउटा इमान्दारी हुनुपर्दछ, राम्ररी पढ्नुपर्दछ होइन। त्यो कुरामा अनि कतिजनालाई होइन परमेश्वरले काम दिनुभएको छ, त्यो काममा चाहिँ एउटा इमान्दारी साथ वफादार भएर होइन, अनि त्यो कामलाई चाहिँ एउटा सही तरिकाले पुरा गर्ने एउटा जिम्मा परमेश्वरले दिनुभएको छ। सबैजनालाई केही न केही परमेश्वरले दिनुभएको छ। त्यो कुरामा चाहिँ हामी कतिको वफादारी छौँ, कतिको इमान्दारी छौँ, कतिको विश्वासयोग्य छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होइन। हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ त्यो हो। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा असल भण्डारी बनाउनु भएको छ, खराब भण्डारी होइन। किनकि परमेश्वरले तपाईँ र मलाई चाहिँ भण्डारी बनाउनुको एउटा उद्देश्य छ। परमेश्वरले आदमलाई एउटा भण्डारी बनाउनु भयो। के बनाउनु भयो भनेदेखि चाहिँ आदमलाई बनाइसकेपछि के गर्नुभयो? अदनको बगैँचामा राख्नुभयो। राख्नु भएपछि के आदम हव्वालाई के भन्नुभयो? यो बगैँचा के गर्नुभयो? गोडमेल गर्नु, हेरविचार गर्नु। त्यो भनेको चाहिँ जिम्मा दिनुभयो परमेश्वरले पहिलो मानिसलाई। त्यो भनेको चाहिँ एउटा भण्डारे हो। अनि जुन कुरा चाहिँ आदम हव्वाले चाहिँ पुरा गर्नुपर्थ्यो, गोडमेल गर्ने, हेर्ने, हेरविचार गर्ने, सबै कुरा त्यो चाहिँ गर्नुपर्दथ्यो। अनि तपाईँले त्यहाँनिर अब्रामको जीवनलाई तपाईँले हेर्नुभयो भनेदेखि अब्राम कसरी आज्ञाकारी भयो, अनि परमेश्वरले बोलाउनु भयो, जानुभयो, एउटा भण्डारे निभायो, परमेश्वरले आज्ञा गर्नुभयो, एउटा परमेश्वरले दिनुभएको कुरा चाहिँ स्वेच्छासँग माने। अनि अरू कुरा भनेको चाहिँ अब्रामले के गर्यो भनेदेखि चाहिँ अब्रामले चाहिँ त्यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि दशांश दिएको छ स्वेच्छा तरिकाले, किनकि परमेश्वरले दिनुभएको हो नि त अब्रामलाई। अनि दिइसकेपछि के, मैले परमेश्वरलाई दिनुपर्छ, परमेश्वरको सेवा गर्नेहरूलाई चाहिँ होइन, अब मण्डलीमा विभिन्न पास्टर बुवाहरू हुनुहुन्छ, काम गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन, अनि त्यो व्यक्तिहरूलाई पनि हामीले दिनुपर्दछ। किनकि परमेश्वरले खटाउनु भएको छ तपाईँहरूलाई सेवा गर्नको लागि, परमेश्वरले खटाउनु भएको छ तपाईँहरूलाई परमेश्वरको वचन प्रचार गर्नको लागि होइन। एउटा भण्डारेपन हामी भनेको एउटा असल भण्डारेहरू हो, जुन परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा नयाँ करारमा उहाँले राख्नु भएको छ। जसले गर्दाखेरि हामी कसरी चाहिँ एउटा असल भण्डारेपन जीवन चाहिँ हामी जिरहेका छौँ, हामीले लोभ गरेर दिइरहेका छौँ कि हामीले उदारचित्त साथ हामीले दिइरहेका छौँ होइन। अनि जुन जहाँ यहाँनिर पावलले कोरिन्थीको मण्डलीमा बारम्बार भन्नुहुन्छ होइन, तिमीहरूले दिँदाखेरि चाहिँ करकापले होइन, एउटा सही तरिकाले जुन चाहिँ उदारचित्त हृदयदेखि नै होइन, निस्वार्थ गरेर चाहिँ दिनुपर्दछ भनेर। अनि यहाँनिर अझै हामी यहाँ तल हेर्दछौँ भनेदेखि चाहिँ होइन, मैले तपाईँलाई यहाँ दोस्रो पोइन्टमा नि तपाईँहरूलाई मैले भनेँ। अनि त्यसै गरी यहाँनिर हामी अझै हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर परमेश्वरको वचनले भन्नुहुन्छ होइन, अरूलाई दिनु भनेको चाहिँ अथवा मण्डलीमा दिनु भनेको एउटा अनुशासन हो होइन। कतिजनालाई अनुशासन मनपर्छ मन पर्दैन होइन। एउटा अनुशासन भनेको हरेकको जीवनमा हुनुपर्दछ। पहिलाको समयमा जुन चाहिँ हिजो जवानहरूसँग कुरा गर्दै थिएँ, परमेश्वरले सिनै पर्वतमा 10 आज्ञा दिनुभयो, त्यत्तिकै दिनुभएको होइन नि त। त्यहाँनिर 10वटा आज्ञा छ। एउटा अनुशासनमा परमेश्वरले चुन्नु भएको मानिसहरूलाई चाहिँ एउटा अनुशासनमा राख्नुको लागि, व्यवस्थित बनाउनुको लागि चाहिँ त्यो 10 आज्ञा दिनुभयो होइन। अनि हरेक कुराको एउटा अनुशासन हुन्छ, जसले गर्दा दिनु भनेको पनि एउटा हाम्रो डिसिप्लिनिङ हो, एउटा अनुशासन हो। हामीले त्यसलाई कसरी, कुन विचारले, कुन तरिकाले हामीले दिइरहेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अनि त्यसै गरी यहाँनिर हामी हेर्दछौँ भनेदेखि चाहिँ यहाँनिर 10 पदमा तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ होइन। तपाईँले यहाँनिर चाहिँ परमेश्वरले चाहिँ हामीलाई प्रशस्त गरी अनुग्रह दिनुभएको छ होइन। अनि यहाँनिर तपाईँहरूले छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुने, तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूको धार्मिकता फसल बढाउनुहुनेछ। यहाँनिर चाहिँ के भन्दछ भनेदेखि चाहिँ परमेश्वरले नै सबै कुरा प्रबन्ध गर्ने परमेश्वर हुनुहुन्छ होइन। परमेश्वरले आफ्नो मानिसलाई कहिले पनि भोकिराख्नु हुँदैन। परमेश्वरले हरेक माध्यमबाट हरेक तरिकाले चाहिँ उहाँले चाहिँ जुटाउनुहुन्छ होइन। अनि यो कुरा चाहिँ हामीलाई जान्न जरुरी छ, किनकि परमेश्वरले नै सबै कुरा उहाँले नेतृत्व गर्नुहुन्छ, सबै कुराले उहाँले नै जुटाउनु हुने परमेश्वर हुनुहुन्छ होइन। हामी गीत पनि गाउँछौँ, भरम प्रभुले जुटाउनुहुन्छ भन्ने गीत होइन, एडविन देवनले लेख्नुभएको गीत होइन। हामीले कतिपय समय गीत मात्र गीत गाइरहेको हुन्छ, त्यो कुरा चाहिँ हामीले विचार गरिरहेको हुँदैन होइन। अनि हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा हो। अनि परमेश्वरको वचनले यो कुराहरू भन्दछ। त्यसै गरी यहाँनिर 11मा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ धनी बनाउनु हुनेछ। यहाँनिर चाहिँ गलत अर्थ जान्छ है, तपाईँले दिनुहुन्छ भनेदेखि तपाईँ चाहिँ धनी हुनुहुनेछ भन्ने। यो चाहिँ के भनेदेखि तपाईँको मनको कुरा गर्दैछ यहाँनिर होइन।
परमेश्वरलाई चाहिँ यदि तपाईँले होइन अब मण्डलीमा तपाईँले दिनुभयो भनेदेखि अब यहाँनिर तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गर्नुहुनेछ। अनि यहाँनिर के भन्छ, जब हामी हृदयदेखि दिन्छौँ त्यसपछि चाहिँ परमेश्वरले हाम्रो हृदयलाई चाहिँ धनी बनाउनु हुनेछ, दिने मन बनाउनु हुनेछ, होइन? कतिपय समय ए मैले यति धेरै पैसा दियो, म त झन् गरिब गरिब हुँदै गइरहेको छु भन्छ। तपाईँले सुन्नु भएको होला, कतै न कतै सुन्नुभएको होला होइन, तपाईँले युट्युबमा नै सुन्नुहुन्छ धेरै यस्तो कुराहरू होइन। अनि यहाँनिर चाहिँ के हुन्छ भनेदेखि चाहिँ परमेश्वरले तपाईँलाई दिनुभयो, अब्राहमलाई के भन्नुभयो परमेश्वरले, तँबाट म तपाईँ अरूलाई आशिषित तुल्याउनेछु, हो कि नै? अनि परमेश्वरले तपाईँलाई दिनुभयो, त्यो कुराबाट अरूलाई पनि आशिषित हुनेछ। त्यो परमेश्वरले हामीलाई ज्योति दिनुभयो, त्यो ज्योतिबाट अरूलाई पनि ज्योतिमा चम्काउने हो। कतिपय समय हामी आफै मात्र ज्योति चम्किरहेको हुन्छौँ क्या, अरूलाई चम्किरहेको हुँदैन, चम्काइरहेको हुँदैन, होइन? अनि त्यो हामीलाई जान्न जरुरी छ। अनि त्यसै गरी यहाँनिर हामी 3 बुँदामा हामी हेर्दछौँ भनेदेखि यहाँनिर 12 देखि 15मा तपाईँले त्यहाँनिर उदारता दिने उद्देश्य के हो, होइन? कुन तरिकाले हामीलाई दिनुको उद्देश्य के हो, यहाँनिर तिनवटा कुरा यहाँनिर पावलले गर्नुहुन्छ। पहिलो कुरा भनेको चाहिँ के हो भनेदेखि चाहिँ यहाँनिर चाहिँ धन्यवादको भावनाहरू चाहिँ ओर्लेर आउँछ। तपाईँले त्यहाँनिर 12 पदमा तपाईँले हेर्नुभयो भनेदेखि जब हामी दिन्छौँ त्यसपछि अझै परमेश्वरसँग एउटा राम्रो सम्बन्ध हुन्छ। तपाईँले कतिको विचार गर्नुभएको छ गर्नुभएको छैन होइन, मलाई थाहा छैन होइन, तपाईँको अब मन चाहिँ म पढ्न सक्दिनँ, परमेश्वर पढ्नुहुन्छ होइन, परमेश्वर सबै कुरा थाहा छ होइन। जब तपाईँले परमेश्वरलाई दिनुहुन्छ, मण्डलीमा दिनुहुन्छ होइन, स्वेच्छाले उदारचित्त साथ दिनुहुन्छ, त्यसपछि तपाईँलाई धन्यवादको भावना ओर्लेर आउँछ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँले 13मा हेर्नुभयो भने चाहिँ परमेश्वरको महिमा हुन्छ जब तपाईँले दिनुहुन्छ। कतिपय समय हामीलाई लाग्न सक्छ यो पैसाबाट के महिमा हुन्छ र भन्ने लाग्छ, तर कतिजनालाई त्यहाँनिर होइन खाँचोमा परेकोलाई दिइरहेको हुन्छ होइन। अनि अरू कुरा भनेको चाहिँ हाम्रो बिचमा सेवकाई गर्नेहरू हाम्रो पास्टर बुवाहरू हुन्छ, अरू अरू जो खटिरहेको व्यक्तिहरू हुन्छ उहाँहरूलाई दिनुपर्दछ होइन। उहाँले त त्यत्रो मेहनत गर्नुभएको छ होइन, सङ्गति जानुहुन्छ, वचन तयार गर्नुहुन्छ, विभिन्न सबै कुरामा हुर्काउनुहुन्छ होइन, त्यो कुराहरू भयो। अनि सुसमाचार सुनाउन जानुहुन्छ, त्यो कुरामा खर्च हुन्छ होइन, मण्डली आउँछौँ होइन, विभिन्न विभिन्न तरिकाले खर्च भइरहेको हुन्छ होइन। अनि जब हामी दिन्छौँ त्यो कुराबाट परमेश्वरको महिमा हुँदछ। अनि गाह्रो अप्ठ्यारो परेकोहरूलाई दिन्छौँ, त्यो कुराबाट पनि परमेश्वरको महिमा हुन्छ। त्यो तरिकाले चाहिँ हामीले बुझ्नुपर्दछ। अनि तेस्रो पोइन्ट भनेको चाहिँ जब हामी दिन्छौँ त्यसपछि के हुन्छ भनेदेखि चाहिँ अरूले हाम्रो लागि प्रार्थना गर्नेछ होइन। यहाँनिर चाहिँ के हो, यहाँनिर चाहिँ एउटा घटना छ जुन चाहिँ कोरिन्थीको मण्डलीलाई चाहिँ पावल प्रेरितले चाहिँ भन्दै हुनुहुन्छ, यदि तिमीहरूले उदारचित्त साथ दिन्छौ भनेदेखि चाहिँ यरूशलेममा भएको मण्डली त्यहाँनिर चाहिँ अनिकालमा परेकाहरू मानिसहरूले चाहिँ तिमीहरूलाई चाहिँ प्रार्थना गर्नेछ भनेर तपाईँले त्यहाँनिर 14मा तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुनेछ। कतिपय चाहिँ हामी लोभी हुन्छौँ, त्यसपछि लालच गरिसकेपछि चाहिँ त्यो कुराहरू आइसकेपछि चाहिँ एउटा दिने मन हुँदैन क्या। दिनु भनेको नि एक प्रकारको वरदान हो, परमेश्वरले दिनुभएको एउटा वरदान हो होइन, जुन वरदान सबैलाई दिएको छ होइन। अनि त्यो तरिकाले चाहिँ हामीले बुझ्नुपर्दछ। अनि यहाँनिर हामी अझै हेर्दछौँ भनेदेखि चाहिँ जुन मैले तपाईँलाई तिनवटा कुरा भने, धन्यवादहरू जब हामी दिन्छौँ धन्यवादको कुराहरू ओर्लेर आउँछ होइन, परमेश्वरसँग एउटा राम्रो सम्बन्ध हुन्छ, परमेश्वरलाई अझै चिन्दै जान्छौँ। ए मैले दिँदाखेरि त होइन परमेश्वरले तपाईँलाई आशिष दिनुभएको एउटा महसुस तपाईँलाई हुनेछ होइन, विभिन्न माध्यमद्वारा होइन। तपाईँलाई परमेश्वरले अब यहाँ कस्तो हो भनेदेखि चाहिँ के विचार आउँछ भनेदेखि चाहिँ तपाईँलाई अब यहाँनिर 1000 रुपियाँ दियो भने तपाईँलाई डबल हुन्छ भनेर चाहिँ कहिले पनि त्यो होइन आश नगरेकै हुन्छ होइन। अनि परमेश्वर तपाईँलाई हरेक माध्यमबाट आशिष दिनुहुनेछ होइन। अनि परमेश्वर दिनुहुन्छ, उहाँमा सम्भव छ सबै कुरा, विभिन्न माध्यमबाट चाहिँ उहाँले दिनुहुनेछ होइन, किनकि उहाँले कहिले पनि आफ्नो मानिसलाई चाहिँ भोकिराख्नु हुँदैन होइन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर चाहिँ 15 पदमा पावलले होइन, जुन चाहिँ मलाई धेरै राम्रो लाग्छ, यहाँनिर चाहिँ उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस्। जुन वर्णन गर्न नसकिने जुन वरदान यहाँनिर पावलले भन्दै हुनुहुन्छ त्यो भनेको चाहिँ मुख्य वरदान भनेको चाहिँ के हो भनेदेखि त्यो भनेको चाहिँ येशू ख्रीष्टको कुरा गर्दै हुनुहुन्छ उहाँले, होइन? येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा के गर्नुभयो, होइन? येशू ख्रीष्ट पाउनलाई कसैले पैसा तिरेको छ यहाँनिर? येशू ख्रीष्ट पाउनको लागि कसैले यो मण्डलीमा पैसा तिरेको छ? छैन नि त। यो परमेश्वरले तपाईँ र मलाई सित्तैमा दिनुभएको, जुन चाहिँ चुनिएको व्यक्तिहरूलाई दिनुभएको उहाँको अनुग्रह, होइन? जुन चाहिँ त्यो वरदान हो, येशू ख्रीष्ट तपाईँ र मलाई दिनु भनेको सबैलाई येशू ख्रीष्ट दिइँदैन, होइन? विश्वास गर्नेहरूलाई मात्र हो येशू ख्रीष्ट, होइन? अहिले हामीले कतिजनालाई सुसमाचार सुनाउँछ, सबैजना आउँछ त? आउँदैन नि त। किनकि जब परमेश्वरको समय आउँछ, होइन, परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ, त्यसपछि मात्र त्यो हुन्छ, होइन? अब हामीलाई थाहा छैन को चुनिएको छ को चुनिएको छैन भने त्यो त परमेश्वरलाई मात्र थाहा छ, होइन? अनि त्यो थाहा नभइसकेपछि हामीले अरूलाई सुसमाचार सुनाउनु पर्छ। सुसमाचार सुनाएपछि, होइन, त्यो व्यक्तिले परमेश्वरलाई ग्रहण गर्छ, होइन? अनि यसुबाट चाहिँ यसुले परमेश्वरले तपाईँलाई, परमेश्वरले हामीलाई के दिनुभयो? यसु दिनुभयो, होइन? यसु दिनुभयो भने के परमेश्वर र मानिसको बिचमा चाहिँ एउटा मिलाप उहाँले गराउनु भयो, होइन? दिनुभयो। परमेश्वरले के दिनुभयो? यसु प्रभु दिनुभयो, हो कि दिनुभयो। मैले शब्द जोडिरहेको छु यहाँ, दिनुको कुरा जोडिरहेको छु है। दिनुभयो। अब दिँदाखेरि, होइन, परमेश्वरले के उहाँले स्वइच्छाले दिनुभएको त होइन? हाम्रो पापहरू, पापको दासत्वबाट उहाँले हामीले निकाल्नको लागि चाहिँ के गर्नुभयो? ख्रीष्टद्वारा चाहिँ उहाँले हामीलाई धर्मी ठहराउनु भयो। पापको दासत्वबाट चाहिँ निकाल्नको लागि चाहिँ उहाँले के गर्नुभयो? ख्रीष्ट बलि हुनु पर्यो तपाईँ र मेरो निम्ति। अनि यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा, जुन चाहिँ एउटा वरदान हो भनेर चाहिँ पावलले यहाँनिर भन्नुहुन्छ, जुन चाहिँ तपाईँ र मलाई चाहिँ सित्तैमा दिनुभयो, जुन चाहिँ उदारचित्त दिनुभयो परमेश्वरले। अनि जुन गुण चाहिँ हामीहरूमा पनि छ, किनकि परमेश्वरले उहाँकै स्वरूपमा तपाईँ र मलाई बनाउनु भयो। परमेश्वरको गुण, उहाँको चरित्रहरू हामीमा पनि छ, होइन? अनि त्यो चरित्रहरू चाहिँ हामीले कसरी प्रयोग गरिरहेका छौँ, कसरी देखाइरहेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ तपाईँले पहिलो यूहन्ना 4:11 तपाईँले हेर्नुभयो भने तपाईँले त्यो पाउन सक्नुहुन्छ। अनि अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, होइन, हामीले जब दिन्छौँ, होइन, तपाईँले के विचार गर्नुहोस् भनेदेखि तपाईँले धेरै कुरा सुन्नुभयो आज। तपाईँले जसरी तपाईँले दिँदै हुनुहुन्छ, होइन, कतिले दिनुहुन्छ विभिन्न तरिकाले सोचेर विचार गरेर, होइन, तपाईँले हरेक माध्यम विचारले धारणाले दिइरहनु भएको होला, होइन, कुन तरिकाले दिएको छ मलाई थाहा छैन, तर परमेश्वरको वचनले के भन्छ त्यो अनुसार दिनुहोस्, होइन? उदार चित्तले हृदयदेखि नै, होइन, दबाबमा होइन, तर हृदयबाट चाहिँ दिने हामीले अभ्यास चाहिँ गर्नुपर्दछ, होइन? अनि हामीले आदर पाउनको लागि होइन, परमेश्वरले तपाईँलाई दिनुभयो, होइन, दिनु भइसकेपछि हामीले आदर पाउनको लागि होइन, मुक्ति पाउनको लागि हामीले दिने होइन, हामीले सम्मान पाउनको लागि हामीले दिएन हामीलाई दोष लाग्ने भएर हामीले दिने होइन। हामीले दिने भनेको चाहिँ परमेश्वरको महिमा हुनको लागि हामीले दिने हो। अनि दिँदाखेरि के हुन्छ कि मैले तिनवटा कुरा भने, धन्यवाद उत्पन्न हुन्छ, धन्यवादको कुराहरू ओर्लेर आउँछ, अनि प्रशंसाको कुराहरू ओर्लेर आउँछ परमेश्वरलाई, अनि प्रार्थना गर्नलाई कुराहरू, त्यो कुराहरू आउँदछ, होइन? अनि अन्तिममा म तपाईँहरूलाई यही भन्न चाहन्छु, होइन, परमेश्वरको वचनद्वारा हामीले दिँदाखेरि चाहिँ स्वेच्छासँग हामी दिउँ, होइन? स्वेच्छा भनेको उदारचित्तसँग हामीले दिउँ, हृदयबाट दिउँ, होइन, मनबाट दिउँ, होइन? कुनै शङ्काले दिने होइन। शङ्काले दिनुभयो भने तपाईँलाई आशिष पनि आउँदैन, होइन? अनि परमेश्वरले तपाईँलाई विभिन्न माध्यमबाट तपाईँलाई अवश्य नै आशिष दिनुहुनेछ। हाम्रो जिम्मेवारी भनेको, हाम्रो कर्तव्य भनेको, हाम्रो भूमिका भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा भण्डारी बनाउनु भएको छ। कस्तो खालको भण्डारी भन्दाखेरि चाहिँ खराब भण्डारी होइन, एउटा असल भण्डारी बनाउनु भएको छ। अनि जुन असल भण्डारी भनेको चाहिँ जुन जिम्मा चाहिँ तपाईँलाई, मलाई, सबैजनालाई परमेश्वरले दिनुभएको छ, त्यो जिम्मामा विश्वासयोग्य हुन हामी सिकौँ, होइन? एउटा परमेश्वरले दिनुभएको एउटा जिम्मामा, होइन, वफादारी, आज्ञाकारी हुन हामी सिकौँ, त्यो कुरालाई हामी अभ्यास गरौँ। त्यसपछि परमेश्वरले तपाईँलाई, होइन, अझै जिम्मा दिनुहुनेछ, अझै तपाईँलाई चाहिँ त्यो कुराको जिम्मा दिँदै दिँदै लानुहुनेछ, होइन? अनि यो कुराहरू चाहिँ म तपाईँलाई भन्न चाहन्छु परमेश्वरको वचनबाट। अनि यो विचार, यो धारणा चाहिँ यदि हाम्रो जीवनमा, हाम्रो मनमा हुन्छ भनेदेखि अवश्य नै हाम्रो दिने हृदय पनि परिवर्तन हुन्छ, होइन? अनि जसले गर्दाखेरि हामी यो समय हामी प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, होइन, परमेश्वरले तपाईँ र मलाई चाहिँ पवित्र आत्माद्वारा उहाँले हामीलाई आज यो वचनद्वारा होइन, उहाँले हामीलाई सिकाउनु भयो, हामीले दिँदाखेरि कसरी दिने त होइन, हामीले दिँदा के हुन्छ त होइन, त्यो कुराहरू परमेश्वरको वचनले आज हामीलाई सिकाउनु भएको छ होइन। अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा अभ्यास गरौँ अनि निरन्तर एउटा असल भण्डारीको रूपमा चाहिँ होइन, विश्वासयोग्य हुँदै, वफादार हुँदै होइन, आज्ञा पालन गर्दै अगाडि बढौँ होइन। अनि त्यो कुरामा परमेश्वरले हामी सबैजनालाई उहाँले प्रशस्त मात्रामा आशिष दिनुहुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ।